नमस्ते र स्वागत छ तपाईहरूलाई आत्मनिर्भर आइतबारको पहिलो एपिसोडमा। आजको विषय हो आफ्नो बाटो खोज्ने सुरुवात। यसको बारेमा हामी थप कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि let's roll the intro. आत्मनिर्भर बन्ने कुरा भनेको आफैमा सक्षम हुनु हो, आफ्नो निर्णय आफै लिनु र आफ्नो जीवनलाई आफ्नो योजना अनुसार अगाडि बढाउनु हो। आत्मनिर्भरता भनेको चाहिँ के हो? आत्मनिर्भरता भनेको बाहिरबाट आएको सहयोगमा मात्र निर्भर नरहेर आफ्नो स्रोत, सिप, सामर्थ्य प्रयोग गरेर अगाडि बढ्नु हो। यसको अर्थ केवल आर्थिक स्वतन्त्रता मात्रै होइन, भावनात्मक र मानसिक रूपमा पनि सशक्त हुनु हो। किन आत्मनिर्भर बन्न आवश्यक छ त? आजको प्रतिस्पर्धात्मक युगमा आफ्नो भविष्य सुरक्षित गर्न, नयाँ अवसरहरूको फाइदा लिन, आफ्नो सपना पुरा गर्न र परिवार समाजलाई प्रेरणा दिन, कसैको भर पर्नुपर्ने अवस्थाबाट मुक्त हुन। अब सुरुवात कसरी गर्ने त? सर्वप्रथम त स्व अवलोकन गर्नुहोस्। तपाईँसँग के छ र के छैन भन्ने समीक्षा गर्नुहोस्। के तपाईँसँग कुनै सिप छ? तपाईँको रुचि र क्षमता के हो? के गर्न मन लाग्छ तर सुरुवात गर्न डर लाग्छ? दोस्रो चरणमा नयाँ सिप सिक्नुहोस्। आजको डिजिटल दुनियाँमा विभिन्न प्लेटफर्महरूबाट धेरै कुरा सिक्न सकिन्छ। युट्युब, अनलाइन कोर्सहरू वा स्थानीय तालिम कार्यक्रमहरू। साना साना सिप जस्तै खाना पकाउने कला, सिलाइ कटाई, लेखन, ग्राफिक्स डिजाइनिङ, डिजिटल मार्केटिङ। र तेस्रो चरणमा सानो कदम चाल्नुहोस्। बडो सपना पुरा गर्न सानो सुरुवात नै पर्याप्त हुन्छ। यदि व्यापार सुरु गर्न चाहनुहुन्छ भने घरैबाट सानो उत्पादन बनाउनुहोस्। यदि पढाइमा राम्रो हुनुहुन्छ भने दैनिक 1 घन्टा अतिरिक्त समय दिनुहोस्। र चौथो चरणमा आर्थिक योजना बनाउनुहोस्। खर्च र बचतको तालमेल मिलाउनुहोस्। आफ्नै आम्दानीको स्रोत बनाउन प्रयास गर्नुहोस्। र हजुरहरूलाई एउटा गृह कार्य दिन चाहन्छु म। आफ्नो जीवनमा आत्मनिर्भर बन्न के गर्न सकिन्छ भनेर कमेन्टमा लेख्नुहोस्। आफ्नो सिप र रुचिको सूचीबद्ध गर्नुहोस्। त्यसलाई उपयोग गरेर के गर्न सकिन्छ भनेर आफूलाई सोध्नुहोस् र हामीलाई पनि कमेन्टमा जानकारी दिनुहोला। यो आत्मनिर्भरताको यात्रा सुरु गर्न हिजोभन्दा आज राम्रो दिन हो। तपाईँको सोच, सिप र मेहनतले तपाईँलाई नयाँ उचाइमा पुर्याउँछ। अब भेटौँ अर्को आइतबार नयाँ विचार र प्रेरणाका साथ। आत्मनिर्भर बनौँ, सक्षम बनौँ। हस् त, आजको लागि यति नै। यदि तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.